मैले त्यत्तिकै फ्रीमा रक्सी पनि खाएको छुइनँ, मेरो भाइसँग बसेर मैले खाएको छु। मैले रक्सी खाँदाखेरि क्वेसन गर्नेहरूको लागि यो साँच्चै ठुलो अपराध हो भने सबै यहाँनिर यो भट्टी पसलहरू बन्द गरौँ। बेहुली माग्नु जाँदा भनौँ न, केटी माग्नु सिधा सिधी केटी माग्नु जाँदा पनि रक्सी नलियो भने कुटेर खेदिहाल्छ। खाँदै गरेकै छ, कुर्सीमा बसेर भनेको
अगाडि दुई चारवटा गिलास छ अनि बोतल टुबक
रनिङ गर्दै खाँदै गरेको कि बसेर खाँदै गरेको?
बसेर बसेर
आरामले।
सुन्नु, यो यसलाई अन्यथा नलिनु। मैले रक्सी खाँदाखेरि क्वेसन गर्नेहरूको लागि यो साँच्चै ठुलो अपराध हो भने सबै यहाँनिर यो भट्टी पसलहरू बन्द गरौँ। मैले आज होइन नौरानमा हामीलाई चटाउँछ रक्सी, तपाईँहरूलाई थाहा छैन होला कतिलाई। हाम्रो नौरानको दिन रक्सी चटाएर हामीलाई चोख्याउने चलन छ। त्यसो हुँदाखेरि मर्दा पर्दा सबै बिहेमा के जस्तो बेहुली माग्नु जाँदा भनौँ न, केटी माग्नु सिधा सिधी केटी माग्नु जाँदा पनि रक्सी नलियो भने कुटेर खेदिहाल्छ।
मर्दा पनि
भनेको मैले देश खाएको छुइनँ है, मैले घुस खाएको छुइनँ, मैले त्यत्तिकै फ्रीमा रक्सी पनि खाएको छुइनँ, मेरो भाइसँग बसेर मैले खाएको छु, केही फरक परेन। कारबाही हुन्छ भने सबै हटाऊ, यो देशमा काहीँ पनि रक्सी बनाउनु नदिउँ न, मर्चा सर्चा सबै होइन। विदेशी रक्सी लिएर दुनियाँले लडिन्जेली घुस खाँदै खाँदा चाहिँ केही नहुने। म मेरो आफन्त भाइसँग एकजनासँग बसेर खाँदाखेरि कसलाई चासो निन्दा, कसैलाई रक्सी खाएको ध्रुवे राईले हेर्नु मन छ भने म यसरी सामाजिक सञ्जालमा मेरै फेसबुकबाट अपलोड गरिदिन्छु, म खाइदिन्छु।
ठिक छ, सँगै बसेर खाउँला।
होइन, सँगै बस्ने त एउटा कुरा हुन्छ, संयोगले बस्ने हो कि हेर्ने नै रहर छ भने यो यति हो। तर मैले देश खाएको छुइनँ है। फेरि तपाईँ त्यो क्वेसन नगर्नु, अब जुन विषयवस्तुमा भनेपछि त्यो क्वेसनै नगर्नु। हामी जो पनि देशलाई माया गर्छौँ नि, तपाईँ क्वेसन सोध्नेहरूलाई पनि मैले आजसम्म जुन विषयवस्तुमा तपाईँ नेपाली हो भने क्वेसन नसोध्नु है भनेको छु। र हामीले जुन छलफल नगर्नुपर्ने विषयवस्तु गरिरहेका छौँ, यसको समस्याको समाधान खोज्नुपर्छ। किनभने राष्ट्रियताको विषयमा सबै एक ढिक्का हुन आवश्यक छ र मात्रै राष्ट्र बच्छ भन्ने मेरो आफ्नो मान्यता हो। र हाम्रो पार्टीले र हाम्रो नेताले पनि, दलको नेताले पनि त्यही कुराहरूलाई उठाइरहनु भएको छ। र मैले भन्न खोजेको हामीले सरकारलाई मात्रै होइन, नेपाली हुनुको नाताले हामी त्यो विषयवस्तुमा छलफल नगरौँ, छिटो टुङ्गाउँ भन्न खोजेको, अरू केही होइन। फेरि तपाईँ त्यो क्वेसन नगर्नु, अब जुन विषयवस्तुमा भनेपछि त्यो क्वेसनै नगर्नु। यस्तो छ, त्यसलाई कानुनी कोर्रा भनिएको हो, भनेको चाहिँ भौतिक रूपमा कोर्रा हान्ने, मारामार गर्ने भन्ने होइन।
नियमापत्ति नै भयो त।
त्यसलाई नियमपाति उहाँहरूले 21को घलाई त्यसमा चाहिँ अश्लीलहरू शब्दहरू भन्ने थियो, तर त्यस्तो कोर्रा भन्ने शब्द र कानुनी रूपमा कारवाही गर्नुपर्छ भन्ने कोर्रा भन्ने चाहिँ पुरानो शब्द भयो। तर के अरे त्यसलाई चाहिँ अब पिटमारको हिसाबले, तर त्यसलाई त्यसो भन्नु खोजेको होइन कि कडा कानुन हुनु पर्यो, कारवाही हुनु पर्यो, जथाभावी बोल्नु भएन, साम्प्रदायिकदेखि धार्मिक यो द्वन्द्वहरू भड्काउनु भएन भन्ने कुरामा अध्यक्षले जोड गर्नुभएको। तर जसलाई जे मन लागे पनि आरोप लाउँदा पनि हुने, नलाउँदा पनि हुने, साँचो कुरा कसले बोलिरहेको छ होइन, असत्य कुरा कसले बोलिरहेको छ, त्यो चिजहरू चाहिँ के हो भनेर भन्न खोज्नुभएको हो। तर के अरे कोर्रै हान्दै मान्छेहरूलाई कुट्दै अब राणा शासन जस्तो चलाउनुपर्छ भन्ने अर्थबाट नबुझ्नु होला।
यो ग्यासहरू चाहिँ डाटा हेर्दाखेरि चाहिँ कन्ज्युम गर्ने भन्दा पनि बढी आएको देखिन्छ। अब यो कस्तो भने अब एउटा एक किसिमको चाहिँ ग्यास पाउँदैन भनेपछि सबैले स्टोर गर्ने त्यो पनि हो एउटा कारण। त्यो अब कसैले ब्ल्याकमा बेच्ने पनि हुन्छ। अब त्यसमा चाहिँ सरकारले अनुगमन गर्नुपर्छ। र अहिले पाउन पनि थालिसकेको छ, आपूर्ति पनि हुन थालिसकेको छ। र मैले त पाइ नै रहेको छु, हामीले पाइरहेको छौँ। अब कुनै कुनै ठाउँमा चाहिँ कस्तो भने मैले चाहिँ देखेको अलिकति रिसर्च पनि गरेको थिएँ, कसैले चाहिँ आधा मात्रै राखिरहेछ भइहाल्छ नि भनेर सकेर मात्रै किन्छु भन्नेलाई चाहिँ अभावै भएर रहेछ, अब लाइनै छ। तर यस्तो आधारभूत आवश्यकताहरू जनतालाई चाहिँ त्यो चाहिँ अभाव हुनु भएन, किनभने त यो त यसले त डाइरेक्ट अब खानपिनमा असर गर्छ। अहिले अब हामीले चाहिँ अब हरियो वन नेपालको धन भनेर हामी जङ्गलहरूमा पनि अब कतिजना जस्तो यहाँबाट पनि ग्यास बोकेर उता पाहाडतिर गइरहेको हुन्छ, वर्षमा 7 दिन मात्रै जान पाउँदो रहेछ के। कि त अब त्यो जङ्गलहरूमा पनि अलिकति टुक्राटुक्री घाँस दाउरा त्यो ब्रान्चहरू झरेको टिप्ने ऊ दिनु पर्यो। यसले चाहिँ रिमोट एरियामा बस्ने जनतालाई पनि असर पारेको छ, किनभने ग्यास यहीँबाट जान्छ क्या। त्यसले गर्दा यस्तो कुराहरू चाहिँ हामीले पहिल्यै म्यानेज गर्नुपर्छ र यो चाहिँ एउटा ठुलो पाठ हुन्छ हामीलाई, सरकारलाई, आफै पनि सरकार हो।
तर एकजनालाई मात्रै, प्रधानमन्त्रीलाई मात्रै चाहिँ आरोप लाएर मात्रै हुँदैन। हामी सबैले सिस्टम बनाउनुपर्छ, सबैले बाँडी खाउँ भन्ने खालको सोच हुनुपर्छ। अब ग्यासको न्युमा, एउटा सानो घटनाको न्युमा यसलाई चाहिँ हामीले चाहिँ त्यो राजनीति गर्नु हुँदैन भन्छु म चाहिँ। लाइन चाहिँ पहिला पनि बस्ने गर्थ्यो, झन् राजसभाले चाहिँ अलिकति सिस्टममा ल्याउँ भनेको। अब संयन्त्र उस्तै छ, ब्युरोक्रेटको संयन्त्र पहिलाकै हो, प्रहरीको संयन्त्र पहिलाकै हो। अब तपाईँको के अरे त्यहाँ अब ब्रोकरहरू त्यस्तै छ, त्यो अब त्यो तोड्नलाई त टाइमै लाग्छ। अब यो पहिला थिएन भन्न चाहिँ मिल्दैन, राजसभा सरकार आएर मात्रै भन्ने चाहिँ मलाई चाहिँ त्यही छ, तर चेन्ज हुनुपर्छ।
पहिला जे थियो अहिले पनि त्यही छ भन्न खोजेको के।
अब हामीले सरकारले, हाम्रो सरकारले चाहिँ एकदमै यसलाई चाहिँ अनुगमन गर्नेदेखि लिएर हरेक कुरा सहज, कसरी जनतालाई सहज गर्ने, नयाँ प्रविधि आएको छ त्यसलाई पनि अब त्यो लागु हुन पनि टाइम लाग्छ। कतिवटा सर्भरका कुराहरू आएका छन्, अब आइटीका, अब हामीसँग चाहिँ ह्युमन रिसोर्सेसहरू हुनु पर्यो, अब त्यो पनि नभएर होला, यो म्यानेज गर्दै हुनुहुन्छ। अब 4 महिनामा चाहिँ सबै चिज हुन्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ त्यस्तो चाहिँ गलत हो। किनभने अब 35, अब म हुन त 35 वर्ष भन्न मन लाग्दैन, त्यो पहिल्यैदेखि त्यो एउटा लागेको बानी भन्छ नि, त्यसलाई चाहिँ उ गर्नलाई चिर्नलाई टाइम लाग्छ। र अहिले म पनि हाम्रो सरकारलाई यसमा चाहिँ हामीले चाहिँ छिटोभन्दा छिटो जनताका आधारभूत आवश्यकताहरू जो जनता मारमा परेको छ, यो कुरालाई चाहिँ हामीले चाहिँ सम्बोधन गर्नुपर्छ। प्रधानमन्त्री आफैले पनि सम्बोधन गर्नुपर्छ र जो जो निकायमा मन्त्रालयमा हुनुहुन्छ उहाँहरूले चाहिँ यसमा चाहिँ कडा निर्देशन दिएर प्रदेश स्थानीयलाई कडा निर्देशन दिएर सम्बन्धित निकायहरू जुनसुकैलाई चाहिँ एकदमै निर्देशन दिनुपर्छ भन्नु होइन। त्यही त अहिले सरकारले ध्यान दिनुपर्ने कुराहरू हाइड्रो पावरतिर सरकारले मात्रै होइन, जनताले पनि ध्यान दिनु पर्यो, तपाईँहरूले पनि ध्यान दिनु पर्यो। खालि एउटा इस्यु पाएको छ त्यसलाई नै हामी चाहिँ गीत गाएको गाएकै सदनमा पनि त्यही गीत गाउँछौँ, अनि एकजनाले मात्रै गर्ने होइन नि, यो त सबै मिलेर प्रणाली भयो भने भइहाल्यो। एकैजना चाहिँ सुपरम्यान हुन सक्दैन, महान एउटा नेता महान भयो भन्दैमा सबै चिज बन्छ भनेर चाहिँ म मान्दिनँ। यो चाहिँ प्रणाली सिस्टम राम्रो हुन्छ। अरू देशमा तपाईँको अब कतिवटा मन्त्री चेन्ज भएको हुन्छ, प्रधानमन्त्री चेन्ज भएको हुन्छ, ग्यास सकियो भनेर सुन्नु भएको छ कहिले? सुन्नु भएको छैन नि, सुन्नु भएको छ रोड बिग्रियो भनेर?
सर्टेज, त्यो सर्टेज नै हुँदैन।
त्यसले गर्दा सिस्टम बन्यो भने सबै चिज हुन्छ। यो हामी सबैले, प्रतिपक्षीका मान्यज्यूहरू, हामी सबै जनता मिलेर काम गर्ने हो, एकअर्कालाई आरोप लाउने।
अब मान्यज्यू एउटा प्रश्न नि, एकजना बुद्धिजीवी प्रश्न, एकजना बुद्धिजीवी मान्यले चाहिँ
एउटा दुई तिनवटा भयो। सुकुम्बासीको एउटा कुरा भनिदिउँ, तपाईँसँग कतिवटा जग्गा छ भन्नु त? कसको जग्गा छ मलाई हात उठाउनु त तपाईँहरू, कतिजनाको चाहिँ नाममा जग्गा छ भन्नु त?
जग्गा हाम्रो नाममा त छ।
यहाँ सुन्नु न, होइन होइन सुकुम्बासी होइन, यहाँ सुन्नु न, सुकुम्बासीको कुरामा चाहिँ तपाईँलाई म के भन्छु भने, सुकुम्बासी जसले निस्सा लिएर वर्षौँदेखि बसेको छ, तर के अरे उसलाई मिचेर होइन, खोलालाई मिचेर होइन, खोलाभन्दा वरतिर होइन, जसको चाहिँ त्यो अहिले त यसमा त के छ भने निस्सा लिएकाहरू खोलाकै छेउमा बसेकोहरूलाई पनि के अरे रिप्लेसमेन्ट गर्ने चाहिँ अहिलेको सरकारले गर्न खोजेको, किनभने वर्षौँदेखि त सरकार अर्को सरकारले त गरेको थिएन नि त। अब तपाईँलाई म अहिले पनि के भन्दैछु भने सोध्नु होला, तपाईँहरू आफै रिसर्च गर्नु होला, सुकुम्बासीमा डेरामा पनि बस्थे, अब म पनि अर्का घर डेरामा बस्छु, त्यो घर त मेरो होइन नि त। निस्सा जोसँग छ उसले चाहिँ भर्नु भनेर, फर्म भर्नु भनेर त्यो प्रोसेसमा गएकै हो, भर्नेले भरेको पनि छ। अब कतिजना डेरामा बस्ने मजदुर गर्ने मान्छेहरूको जसको चाहिँ ऊ सुकुम्बा थुप्रै छ सुकुम्बासी, मैले हुर्काएको बच्चाहरूको कुनै पनि जग्गा नाममा छैन है, सुकुम्बासी छ। मेरै दाईको 5वटा छोराहरूको नाम जग्गा उनीहरूको नाममा छैन। त्यसकारण जग्गा नहुने सुकुम्बासी भनेर अर्थ लाउनु राम्रो होइन। जसले भोग चलन वर्षौँदेखि गरेको छ र लाल पूर्जा पाएको छैन, उनीहरूले निस्सा लिएकोलाई चाहिँ के अरे लाल पूर्जा दिने भनेको यो सरकारले, बुझ्नु भएन कि एउटा नियमलाई त पालना गर्नुपर्ने। यो यसमा चाहिँ धेरै भ्रम छ। मलाई धेरैले फोन गरेर के भने मैले तपाईँको उत्तर दिँदैछु, म क्लियर किन जनतालाई क्लियर गर्न। धेरैले मलाई मेरो त एक बिघा पनि जग्गा छ, के अरे एक रोपनी पनि के अरे एक के अरे माटो धरी पनि छैन भनेर भन्नुभएको छ क्या। अनि मैले जग्गा नपाउने कि नपाउने, अनि तपाईँको निस्सा छ छैन, तपाईँको घर छ छैन काहीँ जमिनमा लाल पूर्जा भएको के अरे ऐलानी जग्गामा भन्दा छैन अरे, उहाँको चाहिँ केही पनि छैन अरे, डेरामा बस्नुहुन्छ अरे भनेपछि त पाउनुहुन्न भनिदिने हो म त। किनभने जसले निस्सा छ वर्षौँदेखि 60-50 वर्षसम्म भोग चलन गरेको उसलाई मात्रै निस्सा भएको मान्छेलाई मात्रै जग्गा बाँडिएको। त्यसको पनि कतिवटा सिस्टम अस्ति अब के अरे कतिजनाको चाहिँ वडाहरू श्रेष्ठहरू चाहिँ जलेको छ होइन, त्यसलाई चाहिँ पुरा गर्नलाई टाइम लागिरहेछ होइन। त्यो किनभने पहिला त जल्यो नि त, कतिवटा वडा कार्यालयहरू जलेको छ, निसाहरू जलेको छ, त्यसले गर्दाखेरि टाइम लागिरहेको भनेर चाहिँ स्थानीय के अरे गभर्मेन्टले भनिरहेछ। र सबैभन्दा यो सुकुम्बासीको अधिकार स्थानीय गभर्मेन्टलाई हुन्छ। उसले छानबिन गर्ने, अनुगमन गर्ने, उसले उसको ऊ रियल उसले चाहिँ वर्षौँदेखि चलाएको कमाएको हो कि होइन भन्ने कुरा हो। यो चाहिँ यसरी क्लियरली बुझ्नुपर्छ। होइन, मैले उहाँ मान्यज्यूलाई सजग गराएको, उहाँले एकदम राम्रो मिठो बोल्नु भएको थियो होइन। उहाँ इमोसनल के अरे एउटा लिडर पनि हो, तर हामीले इमोसनमा हामीले कुनै पनि नागरिकलाई एभ्री वान has के अरे everyone has a dignity to live होइन, सबै मान्छे every person has a right to live with a dignity भन्छु म त्यसलाई। त्यो चाहिँ कस्तो भने तपाईँको जेलमै गए पनि तपाईँलाई कोर्रा हान्यो भने तपाईँ लेख्नुहुन्छ कि लेख्नुहुन्न? म चाहिँ त्यसकै एडभोकेसी गरेर कसैलाई पनि कोर्रा हान्नु, गल्ती गर्छ मान्छेले जानेर नजानेर कोर्रा हाल्ने, जेलभित्र कोर्रा हाल्ने चाहिँ यो यातना दिनुहुन्न भनेर कानुन बनाउने पारिजात हामीहरू हो क्या। वर्षौँ लडेको छौँ हामी, 36 वर्ष भइसक्यो। अनि त्यस्तो शब्दहरू मान्यज्यूहरूले के बोल्नुपर्छ एउटा बेसिक नलेज चाहिँ हुनुपर्छ। हुनु त उहाँले इमोसनलमा एउटा सन्दर्भवशमा भन्नुभयो होला, उहाँलाई मैले अनुरोध गरेँ, नराम्रो भनिनँ, मेरो अनुरोध छ मान्यज्यूलाई यस्तो शब्दहरू प्रयोग नगर्नु। जस्तो उहाँले पाता कस्ने पनि भन्नुभएको छ, त्यो भनेको चाहिँ त्यो क्रूरता हो क्या। म चाहिँ त्यो कुनै पनि जनतालाई क्रूरता नहोस् भन्न चाहन्छु। यदि कसैले त्यो अबुझले चाहिँ अपराध गर्छ भने हामी सजग मान्छे, हामी नियम कानुन बनाउने मान्छेले चाहिँ क्रूरता त्यस्तो अनि संविधानमा नलेखिएको कुराहरू बोल्न हामीलाई संविधानमा चाहिँ हामीले टेकेर हामी संविधानको पालना होइन, संविधानको पालना कठोर सजाय त दिनु हुँदैन।
भनेपछि मन्त्रीले खुट्टा भाँच्छु भन्न पाउने, एउटा सांसदले चाहिँ कोर्रा हान्छु भन्दा त्यो के आपत्ति भयो?
हजुर होइन, तपाईँलाई आपत्ति त्यो चाहिँ उहाँले कुन उता बाटोमा भन्नु होला। मैले चाहिँ मैले चाहिँ नेमापति कहाँनिर गरेको हो भने यहाँनिर गरेको। गरिमामय सदनमा चाहिँ के छ भने प्रायः जस्तो त्यो कसैलाई नराम्रो शब्दहरू प्रयोग गर्नु हुँदैन, असंसदीय शब्द प्रयोग गर्नु हुँदैन भन्ने कुरा हो। म तपाईँले मलाई अहिले बाहिर सोध्दै हुनुहुन्छ, मैले त्यस कारण त्यो उत्तर दिइनँ, किन त्यहाँभित्र सोध्नु भएको भए मैले दिन्थेँ तपाईँलाई, बुझ्नुभयो नि। गर्नुपर्ने भनेको अब त्यस्तो आपराधिक कुराहरू सदनमा गर्नु भएन भने, संविधानले नदिएका कुराहरू गर्नु भएन। संविधान मान्छु भनेर हामीले कसम खाएको हुन्छ नि त, मान्न त पर्यो नि त, हो कि होइन भन्नु त? अनि हामी कोरा लाउन थाल्यौँ मान्छेलाई भने उत्तर कोरिया हो र नेपाल त एकदमै शान्ति देश, एकदमै कति राम्रो मान्छे भनेर संसारले चिनेको छ नि त, ब्युटिफुल पिपुल भन्छ। यहाँको सुन्दर झरना पहाड मात्रै ब्युटिफुल होइन, सबैभन्दा ब्युटिफुल चाहिँ मान्छे छ यहाँ, सोझा साझा हार्डवर्किङ। हाम्रा निम्स र हाम्रा ग्याल्मो जस्ता पूर्वबहादुर जस्ता साहसी युवाहरू यो देशमा जन्मेका छ भन्छ, निमाहरू जस्ता, हो कि होइन?
एउटै कुरा हो, सरकार भनेको साधारण मान्छे, मैले भनिरहेको छु, नबोल्न सक्ने निमुखा गरिबहरूको लागि चाहिने हो सरकार जहिले नि। त्यही भएर हुने खानेहरू त जसरी पनि ग्यासकै आपूर्ति गर्न सक्नुहुन्छ होला जस्तो लाग्छ, तर गरिब जनता दिनभरि अर्काको काम गरी खाने, ग्यासको लाइनमा बस्ने हो भने काम छुट्छ, काममा जाने हो भने ग्यासको लाइन छुट्छ। समस्या चाहिँ धेरै भोग्नु भएको छ। यो समस्या मैले मात्रै होइन, हरेक सत्ता पक्ष प्रतिपक्ष हरेक जनताले, तपाईँहरूले मिडियामा यत्रो आइरहेछ, यो समस्या चाहिँ सरकारले छिट्टै समाधान गरोस्। यदि सरकारले ग्यास आपूर्ति नेपालमा भइरहेछ भने एलपी ग्यासको चाहिँ कहाँ छ त्यो ग्यास चाहिँ, यदि बिचौलियाहरूले लुकाएको छ भने तत्काल सरकारलाई चाहिँ हामीले सदनदेखि सडकसम्म चाहिँ ध्यान आकर्षण गराइरहेछौँ, जनताले सहजतापूर्वक ग्यास पाओस्। तपाईँ हाम्रो सबैको नेपाली नागरिकको उत्तिकै दायित्व, त्योभन्दा पनि बढी दायित्व सरकारको। नेपालमै ग्यास चाहिँ छैन, बाहिरबाट आउने भएर कुटनीति सम्बन्धमा ग्यास कसरी चाहिँ नेपालमा ल्याउने र जनतालाई सहज गराउने भन्ने प्रमुख दायित्व सरकारकै रहन्छ। त्यसैले गर्दा तपाईँ हामीले आवाज पुर्याउने हो, सरकारले चाहिँ पुरा गर्ने हो। त्यो त हामीले भनिरहेछौँ नि त,
पनि भूमिका होला नि। कहाँ भन्नुभएको छ त? कहिले सुनेको छैन, तपाईँहरू विरोध मात्रै गर्नुभएको सुनिन्छ।
होइन? त्यस्तो विरोध होइन, त्यो तपाईँले सरकारलाई चाहिँ विरोध गरे जस्तो होइन, सरकारलाई बिउजाएको मात्रै हो।
कहाँ भन्नुभएको छ त भन्नुहोस् न।
हामीले प्रतिपक्षको धर्म निभाएको हो, जनताको आवाज बोलेको।
जनतालाई सुसूचित गर्ने त विपक्षीको पनि भूमिका होला नि भन्ने कुरा हाम्रो।
म त भन्छु जनताको घरमा दुईवटा ग्यास छ, तपाईँको घरमा भरेको छिमेकी भोकै छ भने त्यो पनि अर्को छिमेकीलाई दिनुहोस् भन्छु। मैले 10 दिनसम्म इलेक्ट्रोनिक चुल्हामा मैले खाना पकाएर खाएको, मैले हिजो ग्यास पाएँ, मैले ल्याएर मैले घरमा लाइनमा बसेको थियो, भाइ बहिनी मेरो आफन्त सबै यहीँ हुनुहुन्छ, उहाँहरूले ल्याएर हिजोदेखि ग्यासमा खाना खाएको छ। 10 दिनसम्म मैले पनि खाएँ, तर ग्यासको लाइनमा बसेको छ, त्यो लुकेको ग्यास कहाँ छ, कसको घरमा छ, सरकारले छापा मारोस्, त्यसमा हाम्रो पनि साथ छ भनिरहेछौँ त हामीले।